बालेनको अब बाहिर नआइकन यो एउटा विधानले आज बालेनलाई बाहिर निकाल्नको लागि यो विधानले कर गरेको छ।
सुखै छैन।
त्यस बेला बाहिर निक्लिएर उनले जनतासँग सम्पर्कमा आउँदाखेरि त्यस बेलामा बालेनले गर्न सक्ने कि नसक्ने, यो देशलाई सम्हाल्न सक्ने कि नसक्ने स्पष्ट हुन्छ। अनि बालेन कि त सफल हुन्छन् कि छोड्न कर लाग्छ। अब जनतासँग सम्पर्कमा आएनन् प्रधानमन्त्री भने रासोपालाई अप्ठ्यारो पर्छ। बालेनले सबैभन्दा ठुलो गल्ती सदनको अवहेलना गर्नु, डेमोक्रेटिक सिस्टम नमान्नु। हुन त रविले पनि मानेको छैन, तर उनले तरिका पुऱ्याएर गरेको छ। अब यहाँ समस्या कहाँ आउँछ भनेदेखि संसदको नेतृत्वबाट, संसदीय दलको नेतृत्वबाट हटाएपछि त बालेनको त केही पनि चल्दैन, अमेरिकाको पनि केही चल्दैन नि त्यसपछि त। त्यसपछि कि त अमेरिकाले सैनिक शासन लगाएर यो सबै भङ्ग गर्नु पर्यो, 24 गते भङ्ग गरेको जस्तो गरेर, भदौ 24 गते त्यस्तो गर्नु पर्यो।
हो हो।
त्यो स्थितिमा अहिले अमेरिका छैन। जब भू राजनीति स्ट्रगल हुन्छ, चाइना र अमेरिका या भारत र चाइनाको बिचमा स्ट्रगलमा नेपाल फस्छ नि, त्यस बेला एउटा आधार हुन्छ रवि लामिछानेलाई बालेनलाई हटाउने। होइन, हामी निष्पक्ष हुनुपर्छ, हाम्रो नीति यो हो, यो गर भनेर जब अर्डर गर्छ, निर्णय गरेर पठाउँछ पार्टीको तर्फबाट, त्यो निर्णयलाई कार्यान्वयन गर्न गाह्रो पर्छ बालेनलाई। त्यो गाह्रो परिसकेपछि त्यही बेला हटाउँछ र त्यस बेला चाइना र भारतले त्यसलाई समर्थन साथ दिन्छ।
साथ दिन्छ।
एउटा बालेन आउनुपर्छ अगाडि, पब्लिकमा आउनुपर्छ। अब उनले कमान्ड लिनुपर्छ। अहिले बालेनको हातबाट कमान्ड छ भन्ने विश्वास जनतामा हराउन थालेको छ यो 100 दिनले।
गुम।
यो गरेनन् भने अनि यहाँ फेरि रविले चाहिँ आफै हुन खोज्यो भने अर्को दुर्घटना हुन्छ। मलाई के लाग्छ भने त्यस्तो अवस्था म त सुरुदेखि नै भन्दैछु नि, बालेनलाई हटाउँदाखेरि रवि चाहिँ प्रधानमन्त्री हुँदैन, त्यो हुन दिँदैन भारत र चाइना दुइटैले, र स्वतन्त्र पार्टीबाट नै तेस्रो मान्छे प्रधानमन्त्री हुन्छ।
रविको भाग्यमा चाहिँ प्रधानमन्त्री लेखा छैन।
छैन छैन, त्यो उनको पुरानो कर्मले नै पूर्ण जन्मको पाप भन्छन् नि त, होइन? त्यसले त्यसैले के
जिन्दगीभरै लेखा छैन।
त्यसको लागि स्वतन्त्र पार्टीले देशलाई खुट्टा टेकाउन सक्नुपर्छ।
बालेन शाहले अहिले पहिलो पटक रेकर्ड तोडेको छ। कुनै पनि विदेशीसँग भेटघाट गर्दिन भन्ने बालेन शाहले हिजो एडिबीको अध्यक्षसँग एक्लै भेट गरे। बालेन शाहले त्यसरी कुनै एउटा विदेशीसँग एक्लै भेट गरिसकेपछि अहिले बालेन शाहको आलोचना भइराखेको छ। कुनै पनि विदेशीसँग भेट्दिन भन्ने अनि पैसा दिन्न भन्ने विदेशीलाई चाहिँ नभेट्ने, पैसा दिन्छु भनेर आउनेलाई चाहिँ भेट्ने, यो बालेन शाहको के पारा हो भनेर आलोचना भइरहेछ। कसरी लिनुभयो तपाईँले हिजो बालेन शाहले त्यो भेट गरेको कुरालाई?
अब नेपालीको दृष्टिकोणमा हेऱ्यो भने यिनी पनि आफ्नो उसमा बस्दा रहन्छन्, आफ्नो नीतिमा अडानमा बस्न सक्दा रहन्छन् भन्ने देखियो।
अडानमा।
विदेशीको नजरमा हेऱ्यो भनेदेखि भारतको परराष्ट्र सचिव आउँदाखेरि निम्तो लिएर आउँछु भन्दाखेरि भेट्दिनँ भन्ने कुरा चाहिँ यो चाहिँ बहसको कुरा हुन्छ। अब बालेनलाई त्यसरी जज गर्न थाल्छन् चाइना र भारतले। अब भोलि भारतले पनि 1 खरब रुपियाँ दिन्छु भनेपछि त त्यहाँको सहसचिव आयो भने भेट्ने रहेछन्, आफ्नो स्वार्थको लागि जसले पनि गर्ने रहेछन्, होइन?
भन्यो भने चाहिँ भेट्ने।
फेरि अर्को चिज के हो भनेदेखि त्यो पैसा लिएर आउने जो व्यक्ति हो, एडिबीको जो चेयरम्यान हो, उनी पश्चिमबाट डोमिनेटेड हो एडिबी, होइन?
हो।
त्यो एउटा कुरा देखाउँछ। अर्को कुरा अहिले बहस के भएको छ भने अस्ति 91 91 जन्मदिन मनाएका अरे होइन दलाई लामाको हामीले, होइन?
हो हो।
त्यसमा अमेरिकाको चित्त बुझाउन सकेका छैन बालेनले, चाइनाको पनि चित्त बुझाउन सकेका छैन। अमेरिकाको लैलैमा लागेर पश्चिमा एम्बेसेडरहरू त्यहाँ गए, त्यो फङ्सनमा गए, अरू त गएन, भारतको पनि गएन।
हो हो।
किन गएन भने उसलाई चाइनालाई सँग सम्बन्ध बिगार्नु छैन। अब यतापट्टि चाइनाले चाहिँ एक प्रकारको धम्की दिइसक्यो। अब चाइनाको धम्कीलाई उसले साम्य पार्नको लागि वक्तव्य पनि निकालिसक्यो परराष्ट्र मन्त्रीले, हो कि होइन?
हो हो।
हामी वान चाइना नीतिमा छौँ, पोलिसीमा छौँ भनेपछि अमेरिकाको प्रेसरमा या पैसाको प्रेसरमा चाहिँ बालेन सरकार चाहिँ दब्दो रहेछ भन्ने कुरा त अब चाइनाले बुझ्यो।
पोलिसीमा छौँ, भेटेको हो। ए, बालेन शाहको अहिले सबैभन्दा ठुलो कमजोरी भनेको पैसा हो।
पैसा होइन, आफ्नो स्वार्थ जहाँ पुरा हुन्छ त्यहाँ भेट्ने हो उसले, नभएदेखि
त्यो त त्यही त हो नि, कुनै पनि राष्ट्र प्रमुखले भेट्ने भनेकै आफ्नो देशको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि त हो नि, अरू देशको स्वार्थको लागि त भेट्दिने होइन।
हो नि, हो त नि। त भारतसँगको रिलेसन सुधार्नको लागि निम्तो चाहिँ नस्वीकार्ने, पैसा चाहिँ स्वीकार्ने पनि कहीँ हुन्छ। यस विषयमा हिजो भारतको प्रधानमन्त्री मोदी अहिले इन्डोनेसियामा छन् होइन?
हो
हिजो उनले इन्डोनेसियाको संसदलाई सम्बोधन गरे।
हो हो।
सम्बोधन गर्दाखेरि के भन्यो भने अब चेन्ज हुने विश्व अर्डर, त्यसमा हामीहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर भनेपछि नयाँ वर्ल्ड अर्डर त आउँदैछ भन्ने कुरा त दुनियाँले मानिसकेपछि हामीले त्यसअनुसार आफ्नो परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध गर्नुपर्ने हो कि होइन? हामीले हाम्रो कार्यक्रममा अबको नयाँ वर्ल्ड अर्डर हुँदैछ, यसरी ध्रुवीकरण हुँदैछ, अमेरिका बाहेकको ध्रुवीकरण हुँदैछ, त्यसको चाहिँ केन्द्रबिन्दु चाहिँ भारत बनाएको छ भनेर त हामी भनि नै राखेका थियौँ नि।
जस्तो यो बालेन शाहले जो विदेशीहरूसँग भेट्दिनँ भनेर भन्नुभएको थियो, त्यो चाहिँ 100 दिनको लागि, सायद त्यो हदबन्दी 100 दिनको लागि थियो होला क्या। 100 दिन चाहिँ म 100 दिनको काममा एकदमै फोकस छु, त्यस कारणले म विदेश भ्रमणमा पनि जान्न, कसैसँग भेट्दा नि भेट्दिनँ भनेर उहाँले अडान लिनुभएको थियो। 100 दिन कट्यो। अब एडिबीको अध्यक्षलाई भेट्नुभयो, लगभग साथसाथै अब भारतको पनि भेट्नु होला र भारत भ्रमणमा पनि जानुहोला। उहाँ अब 100 दिन कटाइसक्नु भएको छ नि त, उहाँको हदबन्दीको म्याद सकियो।
तपाईँले भनेअनुसार, भाइले भनेअनुसार हो भनेदेखि विवेकले काम गर्नु, त्यो हो भनेदेखि एउटा वक्तव्य निकाल्नु, पिएमओबाट बुझाइदिनु, हामीले यो गरेको हो भनेपछि त जनता पनि भ्रममा पर्दैन।
जनतालाई बुझाइदिनु,
नभएदेखि अहिले विधानको कुरा लिएर दुई गुटमा बाँडिसक्यो रासपा,
रासोपामा त अहिले यति धेरै विवाद भइसकेको छ, जताततै गाईगुई हल्ला चल्न थालिसकेको छ। अब बालेन शाहलाई रिप्लेस गर्दैछ भन्ने हल्ला चल्न थालिसकेको छ रासोपाभित्र।
हो त
रासोपाको सांसदहरूले नि यो खतरा देखिसकेका छ अहिले।
त्यो उनीहरूले मात्रै होइन कि अब यो चिज स्पष्टीकरण गर्नु पर्यो क्या। तपाईँले भ्रममा पार्ने, शङ्का गर्ने ठाउँ दिनुभयो भने यो चिज अहिले रासपामा फुटमा झन् यसले मद्दत गर्छ क्या यस्तो भ्रम।
हो
किन एडिबीको उसलाई भेटेको भन्ने कुरा चाहिँ भाइले भनेको जस्तो 100 दिन नागेपछि मात्रै भेट्छु भन्ने अगर हाम्रो प्रधानमन्त्रीको अडान हो भने त्यो चिज पिएमओले आफ्नो वक्तव्य निकाले भइहाल्यो। यो भ्रम दूर गर्नुपर्छ। अब जनतासँग सम्पर्कमा आएनन् प्रधानमन्त्री भने रासपालाई अप्ठ्यारो पर्छ।
जस्तो अब त्यही पार्टीभित्रकै अस्तिको त्यो विधानको कुराले अहिले रासोपामा तरङ्ग सिर्जना भएको छ। महाधिवेशनसम्ममा जाँदाखेरिमा त्यो विधान थिएन जो प्रधानमन्त्रीले पार्टी सभापतिले भनेको नमानेदेखि प्रधानमन्त्रीलाई चैट पार्न सक्ने जुन पावर सभापतिलाई दिन खोजिएको थियो त्यो विधान अस्ति महाधिवेशनमा थिएन। अहिले एकाएक कहाँबाट छिरायो त्यो विधान, कसले छिरायो भनेर जताततै अहिले संशय पैदा भएको छ। सबैले प्रश्न गरिराखेका छन्। रासोपाकै सांसदहरूले पनि अब यो खतरा देखेर स्ट्याटसहरू लेख्न थालिसकेका छ। बालेन र रविको नजिकका व्यक्तिहरूले यस्तो कुराहरू गर्न थालिसकेका छ। यदि त्यो चुनाव अगाडिको बालेन र रवि बीचको सहमति, जो 5 वर्ष बालेन शाहले सरकारको नेतृत्व गर्ने, 5 वर्ष पार्टी सभापति रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने भन्ने जुन सहमति भएको थियो, त्यो सहमतिबाट दायाँ बायाँ अलिकति पनि दायाँ बायाँ भयो भने अब सकिन्छौँ भनेर लेख्न थालिसकेका छ। सकिनुको अर्थ रासोपा मात्रै सकिने होइन, परिवर्तन पनि सकिने, इमान्दारी पनि सकिने, सबै थोक सकिने भनेर लेख्न थालिसकेका छ। केही न केही त छ नि खतरा होइन, नत्र भने किन यो पार्टीका आधिकारिक व्यक्तिले नै त्यस्तो खालको स्ट्याटस लेख्न थाल्छ?
होइन, यो गुटमा बाँडिन थाल्यो भन्ने कुरा चाहिँ स्पष्ट भयो क्या। यो मैले सुनेको अहिलेको पेपरहरूमा आएको खबर अनुसार चाहिँ यो पहिले थिएन, यसपालि राख्यो। अहिलेको महासचिवले गरेको के नाम हो मलाई याद छैन होइन, तिनले गरेको भन्ने पनि अहिले गाइँगुइँ कुरा आएको छ, खबर आएको छ। अब भित्री जेसुकै होस्, हामी त यो तीन गुट हो, अब अहिले दुई गुटमा बाँडिएको छ भनेर हामी सुरुदेखि नै भन्दै थियौँ नि। यो चिज महाअधिवेशनमा राखेको भए त्यो महाअधिवेशनै हुने थिएन, ती फुट हुने थियो। त्यसकारण महाअधिवेशन सम्पन्न भएर आफ्नो बहुमत ल्याइसकेपछि अनि यो हालेको हो भनेपछि एउटा गहिरो अविश्वास दुई गुटमा छ होइन, त्यो कुरा स्पष्ट भइसक्यो।
यहाँ कसले फल खेल्यो? रविले फल खेल्यो कि बालेनले फल खेल्यो यहाँ सहमतिमा?
अब जस्तो किसिमको प्रधानमन्त्रीले यो 100 दिनमा आफ्नो चरित्र देखाए, न संसदीय चरित्र भयो न त्यो डेमोक्रेटिक चरित्र भयो। अब त्यो चरित्र र यो डेमोक्रेटिक प्रणालीको बिचको द्वन्द्व हो क्या यो, होइन? यो डिक्टेटरसिप र डेमोक्रेसी बिचको हो र पावर स्ट्रगल हो स्वतन्त्र पार्टीभित्र।
फल खेलेको छैन कसैले?
फल त खेलिहाल्छ नि, स्ट्रगल भएपछि त धक्काम धक्की त भइ नै हाल्छ नि। अब हामीले के हेर्नु छ भने यो कुन बेला चाहिँ लागू हुन्छ? अहिले नै लागू गर्न त सक्दैन, सानसानो कुरामा प्रधानमन्त्रीले मानेन भनेर भन्ने कुरा त आउँदैन। जब भू राजनीति स्ट्रगल हुन्छ, चाइना र अमेरिका या भारत र चाइनाको बिचमा स्ट्रगलमा नेपाल फस्छ नि, त्यस बेला एउटा आधार हुन्छ रवि लामिछानेलाई बालेनलाई हटाउने, होइन? हामी निष्पक्ष हुनुपर्छ, हाम्रो नीति यो हो, यो गर भनेर जब अर्डर गर्छ, निर्णय गरेर पठाउँछ पार्टीको तर्फबाट, त्यो निर्णयलाई कार्यान्वयन गर्न गाह्रो पर्छ बालेनलाई। त्यो गाह्रो परिसकेपछि त्यही बेला हटाउँछ र त्यस बेला चाइना र भारतले त्यसलाई समर्थन साथ दिन्छ।
साथ दिन्छ।
अर्को चिज के छ भने अहिले हिजो पनि हामीले सदनमा देख्यौँ होइन, यिनीहरूकै सांसदहरूले पनि सरकारको काम कारवाहीबाट सन्तुष्टि भएको देखिँदैन।
हो। त्यो कारणले त्यसरी रासोपाको सांसदहरूले सरकारकै आलोचना गर्न थालिसकेपछि चाहिँ अब नयाँ नीति ल्याउन खोज्दैछ रासोपाले। रासोपाले अब त्यहाँ जो जो सांसदहरू छ 182 जना सांसद, त्यहाँ आफ्नो कुरा संसदमा आफ्नो कुरा राख्नुभन्दा अगाडि पार्टीको जुन एउटा आधिकारिक व्यक्ति प्रमुख सचेतकहरूलाई नै त्यो के बोल्ने हो मैले भनेर अगाडि नै देखाउनु पर्ने रे, अनि मात्रै बोल्न पाउने, त्यस्तो विधान ल्याउन खोज्दैछ रासोपाले त अब।
त्यो झन् खाल्डोमा पस्ने कुरा हो क्या। त्यो हुने बित्तिकै भू राजनीतिले यो पार्टीलाई मान्यता दिँदैन। यो त डिक्टेटरसिपमा गइगयो नि। तपाईँले स्वतन्त्र पार्टीका सांसदहरूलाई बोल्नमा पनि तपाईँले चाहिँ बन्देज लगाउन थाल्नुभयो भनेदेखि त त्यो जनता जसले तिनीहरूलाई भोट दिएको छ तिनीहरूको त अपमान भयो नि त, होइन?
बन्देज लगाउन थाल्यो।
त्यसैलाई आधार मान्छ नि त। त एउटा यस्तै यस्तै कुरा हुन्छ। अर्को चिज के छ भने अब बर्सात सुरु भइसक्यो होइन, भारतमा त विध्वंस नै भइसक्यो, दुनियाँमा कस्तो कस्तो विध्वंस भएको छ, हो कि होइन?
हो।
भारतमा त एक प्रकारको प्रलय नै छ है, नेपालमा पनि अहिले आएको छैन तर यो हुन्छ नै, त्यो छ। बोर्डरको त्यो 100 रुपियाँको काण्ड बाँकी नै छ होइन, सामानको जुन व्यवहार चलाउने त्यो बाँकी नै छ। 75 लाखले पैसा पाउँदैन। अहिले सुकुम्बासीको कुरा स्वतन्त्र पार्टीकै सांसदहरूले उठाइराखेका छन्, हो कि होइन?
उठाइराखेका छ। हो।
अब र के अरे ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई समातेर कारवाही गर्नको लागि प्रेसर पर्छ, किनभने आजको न्युजमा भुटानी शरणार्थी काण्डमा चाहिँ फैसला भइसकेर दोषी नै ठहर भइसकेपछि त अब त के अरे न्यायालय त सक्रिय भइसक्यो, हो कि होइन?
शरणार्थी काण्डमा मुद्दा फैसला भएको छ, दोषी ठहरै भइसकेको छ। हो।
त्यसले पनि असर पर्छ। बालेनको अब बाहिर नआइकन यो एउटा विधानले तपाईँलाई दुम्सीको शिकार गर्नु पर्यो भने त्यहाँ आगो लगाएर धुवाँ घोचिएपछि दुम्सी बाहिर निक्लिन्छ र अनि लाठीले हानेर मार्छ।
सुखै छैन। हो।
आज बालेनलाई बाहिर निकाल्नको लागि यो विधानले कर गरेको छ। त्यस बेला बाहिर निक्लिएर उनले जनतासँग सम्पर्कमा आउँदाखेरि त्यस बेलामा बालेनले गर्न सक्ने कि नसक्ने, यो देशलाई सम्हाल्न सक्ने कि नसक्ने स्पष्ट हुन्छ। अनि बालेन कि त सफल हुन्छ कि छोड्न कर लाग्छ।
अब त्यो विधान आइसकेपछि धेरैले भन्दैछन् बालेन शाहको घाँटीमा रवि लामिछानेले तरबार झुन्ड्याइदिए, त्यो तरबार अब रवि लामिछानेले कतिखेर छोडिदिन्छन् र बालेन शाहको घाँटी रेडिदिन्छन् थाहा छैन। त्यस्तै अवस्था हो नि होइन? अब
होइन, यो तलवार आफै आफ्नो घाँटीमा झुन्ड्याएको हो बालेनले। बालेनले डेमोक्रेटिक तरिकाले आफ्नो शपथ ग्रहण गरेको बेलुका या भोलिपल्ट बिहान जनताको नाममा सम्बोधन गरेर आफ्नो नीति स्पष्ट पार्नुपर्छ। यहाँ बालेनको कुरा अरूले गरिदिनुपर्छ जनतासँग।
त्यो त बालेन शाहको आफ्नै कारणले रवि लामिछाने बालेन शाहको घाँटीमा तरबार झुन्डाउन बाध्य भए।
उनले रवि लामिछानेको हातबाट तलवार लिएर आफै घाँटीमा झुन्ड्याएका छन्। एउटा त्यो
अब त्यो रेट दिने काम चाहिँ रविको हो, आफै रेट्छन्
उनले आफै रेट्छन्, म भन्दैछु आफै उनको दुश्मन नै उनको छाया हो त म भन्दैछु होइन, मलाई त सिद्ध्याउन दिनु।
भनेपछि आत्महत्या गर्छ बालेनले।
त्यसपछि उनले त्यो नीति तथा कार्यक्रममा जुन सिस्टमको व्यवस्थाको ऊ गरे, अवहेलना गरे त्यो होइन। त्यसपछि उनले आएर सदनमा उनको उपस्थिति नहुनु। तेस्रो चाहिँ उनले विवादास्पद त्यो वक्तव्य दिनु रोस्टमबाट।
हो।
यो सबै चिज त अहिले त्यसको त स्पष्टीकरण आएको छैन नि। अब बालेनलाई यो सबै चिजको स्पष्टीकरण जनतालाई दिनलाई चाहिँ कर गर्छ क्या, यो धुवाँ भनेको यो हो होइन। त्यसपछि अहिलेको समस्या होइन, अब 75 लाखले पैसा पाउँदैन, त्यो चिज क्लियर छ। हिजो मौद्रिक नीति पनि आयो राष्ट्र ब्याङ्कको, त्यहाँ गरिबी निवारणको कुनै कुरा छैन, व्यापारीले पनि राहत पाएन भनेर भन्छ।
हो।
अहिले हाम्रा उद्योगहरू धमाधम बन्द हुँदैछ भन्ने बाहिर चर्चा छ। काठमाडौँ पोस्ट भनेको त नेपालकै हो नि त। काठमाडौँ पोस्टलाई कोट गरेर भारतीय च्यानलहरूमा यहाँ बहस भइराखेको छ। अस्ति चियाको कुरा भयो, अब अहिले स्टिलको कुरा छ, त्योभन्दा पहिले पाम ओइलको कुरा थियो, अब सुपारीको कुरा आउँछ। अनि यहाँको प्रोडक्टमा 50% चाहिँ लोकल सामानको सेयर भएन। जस्तो च्याउचाउ छ भने मैदा पनि बाहिरबाटै आउँछ, गहुँ पनि बाहिरबाटै नै आउँछ, प्याकिङ सामग्री पनि बाहिरैबाट आउँछ, नुन पनि बाहिरैबाट आउँछ, मसाला पनि बाहिरैबाट आउँछ। यसमा त 50% भएन नि। अब साबुन उद्योग छ भने त्यो साबुन उद्योगको सामान त सबै बाहिरबाट आउँछ नि त। हामी कहाँ त फ्याब्रिकेट मात्रै हुन्छ। अहिले स्टिलको निर्यात 68% घटेको छ अरे।
अब यो सबै यहाँका उद्योगहरू यो लुट्नलाई बनेको उद्योग हो। सरकारलाई ट्याक्स नतिरिकन भ्याट पनि खाने, ट्याक्स पनि खाने, अनि भन्सार सुविधा पनि लिएर जनतालाई लुट्न आएको यो उद्योगहरू हो। तिनीहरू बन्द हुन्छन्। त्यो बन्द हुने बित्तिकै यहाँ राजस्व आउँदैन, हो कि? राजस्व आएन भने सरकार चल्दैन, सरकार चलेन भने राजीनामा गर्नुपर्छ।
भनेपछि बालेन शाहको राजनीति सिद्ध्याउनको लागि रवि लामिछानेले घाँटी रेच्नु पर्दैन, बालेन शाहको आफ्नै कारणले आत्महत्या गर्छन्।
आफ्नै उनको दुश्मन उनकै छाया हो भने उनी आफ्नो आफूबाट लुकेर बसेका छन्। अहिले ल भन्नुहोस् त, 100 दिनपछि नै भनौँ, त्यो चिज उनले एडिबीको अध्यक्षलाई चाहिँ भेटे, त्यसको तुरन्तै स्पष्टीकरण आउनुपर्छ नि।
अध्यक्ष
अब यो कुरा त उठिसक्यो, पैसा लिएर आउनेलाई भेट्ने, के अरे निम्तो लिएर आउनेलाई नभेट्ने, होइन?
नभेट्ने, खाली हात नभेट्ने।
अब भोलि चाइनाको परराष्ट्र के अरे सहायक परराष्ट्र मन्त्री आउँदैछ क्यारे, होइन? उसले सीको सन्देश लिएर आयो एकछिनलाई भनौँ, चाइना सरकारको सन्देश ल्यायो भनेदेखि त्यो मान्छेलाई प्रधानमन्त्रीले भेट्ने कि नभेट्ने
पैसा लिएर आइले सोध्ने होला पहिले।
हो त नि, त्यही कुरा भयो। अब यसको स्पष्टीकरण दिनु पर्यो। बालेनले सबैभन्दा ठुलो गल्ती, हामी त सुरुदेखि नै भन्दैछौँ नि, जनतालाई सम्बोधन नगर्नु, आफूलाई चुनिएको हाउस सदनको अवहेलना गर्नु, डेमोक्रेटिक सिस्टम नमान्नु। हुन त रविले पनि मानेको छैन, तर उनले तरिका पुऱ्याएर गरेको छ। अब यहाँ समस्या कहाँ आउँछ भनेदेखि संसदको नेतृत्वबाट, संसदीय दलको नेतृत्वबाट हटाएपछि त बालेनको त केही पनि चल्दैन, अमेरिकाको पनि केही चल्दैन नि त्यसपछि त। त्यसपछि कि त अमेरिकाले सैनिक शासन लगाएर यो सबै भङ्ग गर्नु पर्यो, 24 गते भङ्ग गरेको जस्तो गरेर, भदौ 24 गते त्यस्तो गर्नु पर्यो।
हो हो।
त्यो स्थितिमा अहिले अमेरिका छैन। अहिले अमेरिकाको नेतृत्व दुनियाँमा कमजोर भएर गइराखेको छ, होइन? अस्ति त्यत्रो एमओयु साइन गर्यो ट्रम्पले आफैले साइन गरेको एमओयु छ, हिजो राति फेरि एट्याक गर्यो, हो कि होइन? त्यो अमेरिकालाई कसैले पत्याउँदैन।
होइन, अहिलेको अवस्थामा रवि लामिछानेले साँच्चीकै तलमाथि गरेर बालेन शाहलाई रिप्लेस गर्ने प्रयास गरे भने त रवि लामिछानेको राजनीति पनि त सिद्धिन्छ नि, होइन र?
त्यो कस्तो हुन्छ भने रवि लामिछाने आफू प्रधानमन्त्री नभएर अरू गर्छ।
अरूलाई बनायो
यो भू राजनीतिले खेल खेलेको छ। अब एउटा चिज के स्पष्ट देखियो भनेदेखि चाइनिजहरू अस्तिको यो दलाई लामाको चाहिँ जन्मदिनको समारोहमा सारा वेस्टर्न कन्ट्रिजहरूको एम्बेसेडरले पार्टिसिपेट गर्ने, सहभागी हुनु बित्तिकै त चाइना त रिसाइसक्यो। यो सबै अमेरिकाको युरोपको समर्थनमा भएको सरकार हो, त्यतैपट्टि लाग्छ भन्ने कुरा त एक अर्कामा यसमा त बहस सुरु भइसकेको छ नि त। अब मैले इन्डोनेसियाको सदनमा मोदीले गरेको भाषण किन यहाँ मैले भन्नु पर्यो भनेदेखि अब आउने भू राजनीति बेग्लै हुन्छ, त्यसमा बालेन अगाडि आएर आफूलाई प्रमाणित गर्न सकेनन् भनेदेखि त उनीहरूले नै हटाइदिन्छ।
हो हो।
मैले रवि दिल्ली जाँदाखेरि त्यतिखेरै भनेको हो नि, बालेनले गर्न सकेनन्, यहाँ शान्ति र स्थिरता दुइटै कुरा छ, अरू केही गर्नु पर्दैन। शान्ति र स्थिरता, शान्ति र स्थिरता भनेको चिज, शान्ति कहिले आउँछ? जब यहाँ सुशासन हुन्छ, राजनीतिक स्थिरता हुन्छ र सबै चिज कन्ट्रोलमा हुन्छ।
यहाँ राजनीतिक स्थिरता हुन्छ।
कन्ट्रोल भनेको मूल्य कन्ट्रोल हुनु पर्यो, अभाव हट्नु पर्यो, सहज हुनु पर्यो जिन्दगी। सरकारलाई सहज भएर हुँदैन नि, कानुन मात्रै बनाएर सरकार आफू चाहिँलाई चाहिँ सहज भयो, तर जनतालाई सहज भएको छैन। हामीले गभर्नेन्सपट्टि चाहिँ यो सरकार पास भएको छ, तर डेलिभरी गर्न सकेको छैन भनेर त हामी भन्दैछौँ नि। अहिले 25,000 हिजो दियो भनेर आजको पेपरमा पनि छ सुकुम्बासीलाई।
सुकुम्बासी।
त्यो 25,000 लिएर तिनीहरू जान्छन् कहाँ यो बर्सातमा?
25,000 बाटो लाग भनेर भनेको छ अरे सरकारले।
हो त नि, बाटो लाग भनेको मतलब यो 25,000ले इन्डियामा गएर भाँडा माझ भनेको। यहाँ त भाँडा माझ्ने ठाउँ पनि छैन होला, बस्ने ठाउँ नभएपछि कता जाने? अब मकामा जो भाँडा माझ्न आउँछिन्, काम गर्न आउँछिन् बहिनी, तिनको त आफ्नै डेरा बसेकी छिन् बेग्लै, तिनी त्यहाँबाट आउने भएको भए भोलि त मकामा पनि भाँडा माझ्ने त मान्छे हुँदैन, मेरो घरमा राख्ने ठाउँ त छैन सहरमा।
हो।
यस्ता यस्ता समस्या आउँछन्। त्यसकारण बालेन भाइलाई मेरो सल्लाह के हो भने पार्टीलाई एकजुट बनाउने हो भने जनताको डाइरेक्ट समर्थनमा आउनु। मैले किन यो चिज भने भनेदेखि एउटा दुईवटा अघि कुन चाहिँ को भाइ पढ्दै हुनुहुन्थ्यो नि, गणेश कार्कीको होइन, जनताले बालेनलाई प्रधानमन्त्री मानेको हो, ठिक छ, त्यो सबैले कुरा त्यसलाई कसैले पनि नकार्न सक्दैन।
गणेश कार्की। हो। हो।
तर प्रधानमन्त्रीले डेलिभर गर्न सकेन भने पनि 5 वर्ष चाहिँ मानिराख्नुपर्ने होइन।
जनतालाई मान्यो कि मानेन?
त्यसो भए त अस्ति ओलीहरूको 83 सालमा मात्रै म्याच सिद्धिन्थ्यो, किन 81 सालमै चुनाव गर्यो त यिनीहरूले, हो कि होइन? अस्ति यिनीहरूले संविधान बमोजिम आन्दोलन गरे त, संविधान ल आन्दोलन त आन्दोलन भयो, आन्दोलनपछि संविधान अनुसार के अरे अन्तरिम सरकार बन्यो त, अनि यिनीहरूलाई चाहिँ जेल नहुने, हामी चाहिँ यो संविधानै होइन, यसले देश डुबाइसक्यो। भदौ 24 गतेको आन्दोलन पनि यही के अरे संविधानको कारणले यिनीहरूलाई बचाउ गर्न सकेको हुनाले यिनीहरूको कवच यो 12 बुँदे संविधान हो, त्यसले गर्दाखेरि यिनीहरूले जेल जान नपाएको हो, कारवाही नभएको भन्ने कुरा त हामी भनि नै राखेका छौँ।
अब बालेन कि गर कि मरको स्थितिमा पुग्यो।
बालेनको उद्धार जसले त्यहाँ पुर्यायो, किनभने सदनको अब उनले मानेका छैनन्, मलाई सदनले पुऱ्याएको होइन, मलाई जनताले पुऱ्याएको। अब जनतामा आउनु पर्यो, अब उनले राष्ट्रको नाममा सम्बोधन गर्न सक्नुपर्छ। नभएदेखि अब धेरै दिन लाग्दैन है। सेप्टेम्बरमा मेरो विचारमा ब्रिक्सको सम्मेलन छ दिल्लीमा, त्यस बेला अमेरिका र युरोपियन युनियन बाहेक बाँकी दुनियाँका देशहरू, कट्टरपन्थी मुस्लिम देश बाहेक अरू सबै देशहरू एक ठाउँमा आउँछन् र त्यसको बिचमा हामी छौँ।
अब बालेनलाई यहाँ कसैले हटाउनलाई प्रयास गरे, रविले पनि त्यो प्रयास गरे भने जनताको समर्थन छँदैछ बालेनलाई। जब बालेनले ल है मलाई हटाउन लाग्यो, मलाई अप्ठ्यारो पर्यो भनेर एक इसारा गरिदियो भने सडकमा मान्छे थुप्रिहाल्छ, त्यो सडकको बलले नि फेरि प्रधानमन्त्री बनिहाल्छ नि बालेन त के छ र फेरि?
होइन, त्यसैले त मैले के भने अघि जनतामा आउनु पर्यो। जनतामा आउने बित्तिकै 75 लाखले मेरो पैसा ले भन्छ होइन, किसानले मल ले भन्छ, हो कि होइन, डिजल पेट्रोल सस्तो गर भन्छ, यो बिजुलीमा लागेको, स्कुलमा लागेको, हस्पिटलमा लागेको कर हटा भन्छ,
यो बिजुली साँच्ची बिजुलीको कुरा गर्दाखेरिमा बिजुलीमा जुन कर लागेर चाहिँ जनतालाई अलिकति अप्ठ्यारो पर्ने भन्ने जनगुनासोहरू, प्रश्नहरू, धेरै विरोधहरू भइसकेपछि हिजो ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले मैले अर्थमन्त्रीलाई जनतालाई नमार्ने खालको ऊ बनाउनु भनेर भनिसकेको छु भनेर भन्नुभएको थियो। अब के घट्ला त त्यो करहरू?
हटाउनुपर्छ भनेको।
जनतालाई नमार्ने गरी बनाउनु भनेर भनिरहेको छु मैले अर्थमन्त्रीलाई भनिरहेको छु।
जनतालाई नमार्नु भनेको के हो? जनतालाई नमार्नु भनेको मतलब के हो भनेदेखि कुनै पनि घरमा मलाई लाग्छ साधारण घरमा पनि 150 युनिट चाहिँ खपत हुन्छ जस्तो लाग्छ मलाई है। मकान करिब करिब 300 युनिट हुन्छ। हामी 300 युनिटवालालाई चाहिँ लगाउनु नि, 150, 200, भारतमा 200 युनिट फ्री छ, 200 युनिटभन्दा बेसीलाई लगाउनु। अब उद्योग जसले हजारौँ युनिट डेली युज गर्छ त्यसलाई चाहिँ तिर्नै नपर्ने 22 अरब रुपियाँ चाहिँ उनीहरूको चाहिँ तिर्नै नपर्ने बकौता त्यसको निर्णय गर्न नसक्ने यो सरकारले कुन मुखले त्यो लगाउँछ? एक अर्को चिज, गरिबको पढ्ने स्कुलमा अहिलेको मोडर्न एजुकेसन छैन, मोडर्न टेक्नोलोजी छैन, तिनीहरूलाई चाहिँ मोडर्न स्कुलमा नआऊ भनेर चाहिँ ट्याक्स किन लगाएको?
यो विराज भक्त श्रेष्ठले जुन भने नि जनतालाई नमार्ने खालको तरिकाले ट्याक्सहरू लगाउनु, जनतालाई मार्ने गरी ट्याक्स नलगाउनु भनेर भनिसकेको छु भन्नुको अर्थ त अर्थमन्त्री स्वर्णिम वाग्लेले त जनतालाई मार्न खोजेकै रहेछ भन्ने कुरा त उहाँहरूकै क्याबिनेटको मन्त्रीबाटै आयो नि त यो कुरा त, होइन?
होइन, जनता मर्छ कि मर्दैन भन्ने कुरा सोच्ने प्रधानमन्त्रीले हो है।
स्वर्णिम वाग्लेलाई थाहा थिएन त जनता मर्छ भनेर त्यो कुराले?
मैले भनिहालेँ, मैले त एउटा
कि जानी जानी मार्नै खोजे हो?
होइन, यिनीहरूसँग अर्को बाटै छैन भने आज स्वर्णिमको 100 खरबको हामी जिडिपी बनाउँछौँ भनेको छ, हो कि होइन?
हो
अब आज एउटा नयाँ न्युज आएको छ है, बेलायतले फेरि गोर्खा भर्ना खोलेर एउटा रेजिमेन्ट, अब रेजिमेन्ट भनेको हजारौँ सेना सैनिक हुन्छ त्यसमा, एउटा रेजिमेन्टमा। हाम्रो 5000 चान्चुन छ क्यारे है, उतातिर 8-10 हजार हुन्छ। त्यो भर्ना एउटा रेजिमेन्ट तयार गर्ने भयो भनेको छ। अब मैले त सुरुदेखि भनेको थिएँ कि यहाँ अमेरिकन सेनामा विदेशी सेना चाहिँ यहाँ भर्ना खोल्छ यो सरकारले र त्यस बेला देश रितिन्छ भनेको थिएँ। अब बेलायतले त खोल्ने भइसक्यो, अमेरिकाले पनि खोलिदिन्छ र त्यस बेला त्यो जिडिपी यिनीहरूले 100 खरब पुर्याउने भनेको रेमिटेन्सबाट हो, त्यो त देखिसक्यो। त्यो खोलेपछि के हुन्छ भने बाबुआमाले ग्रिन कार्ड पाउँछ अमेरिकन सेनामा हुने बित्तिकै, बेलायतमा पनि उनीहरूले रेसिडेन्सियल पर्मिट पाउँछ, हो कि होइन? एट्र्याक्सन त गर्नु पर्यो नि है। भनेपछि देश त सिद्धिने भयो नि त। को बस्छ नेपालमा? यिनीहरूले कहिले बनाइदिन्छ र स्वर्ग बनाइदिन्छ भनेर बस्छ? यिनीहरूले नै त्यो चिज फेसिलिटेट गरिराखेको छ नि, त्यसको सहुलियत दिइराखेको छ। अहिले खाडीमा जानको लागि तपाईँलाई वर्कको चाहिँ पर्मिट आइसक्यो, भिसा आइसकेपछि त कामको ग्यारेन्टी भएपछि त लोन बिना धितो दिने भनेकै छ त नि। त्यति भएपछि त मान्छे को बस्छ भनेको यङ जेनेरेसन। तपाईँहरूले शासन गर्दाखेरि हामी बुढाहरूमाथि मात्रै शासन गर्न पाउने भयो, तपाईँहरू बस्दै बस्दैन। तपाईँलाई अहिले ब्रिटिस आर्मीमा या अमेरिकन आर्मीमा तपाईँले काम पायो भने तपाईँ यो क्यामेरा पछाडि हुँदै हुँदैन, मलाई थाहा छ नि। किनभने अब थुप्रै नेपालीहरू अहिले अमेरिकन आर्मीमा छन् नि। मेरै आफ्नै भाइको छोरो त्यो पनि अमेरिकन आर्मीमा छ, उसले पाउने फेसिलिटीले त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ यहाँ, त्यति फेसिलिटी छ। अनि नेपाल त खाली हुने भयो, अनि बालेनले कसलाई शासन गर्छ, यो पार्टीले कसलाई शासन गर्छ? हामीले त बाहिर गएका नेपाली युवाहरूलाई यहाँ कामको ग्यारेन्टी गरेर तिनीहरूकै आधारले हामी नेपाल बनाउने भनेर त भनि नै राखेका छौँ नि। त्यही आधारले भोट पाएको हो कि होइन? अब नेपालै खाली भएपछि यहाँ काम गर्न, भोलि यहाँ विकासको काम गर्नु पर्यो भनेदेखि त आउने त इन्डियन आउने भयो, तिनीहरू यहाँ बस्छन्, यी बिहा गर्छन्। सुरुमा त परिवार लिएर कोही पनि आउँदैन, 3 वर्ष 4 वर्ष बसेपछि हाम्रा चेलीबेटीहरू यहाँ युवा कोही पनि हुँदैन, अनि उनीहरूलाई पनि बिहा गर्न कर लाग्छ। आखिर यो त बायोलोजिकल कुरा हो नि त। अनि हामीहरू फिजी हुन्छौँ, यो त क्लियर कट कुरा छ नि त। यो खतरनाक स्थितिबाट बचाउनको लागि अब यो जुन अन्यल छ स्वतन्त्र पार्टीभित्र, त्यो जति ढिलो भयो सल्टाउनको लागि त्यति नेपाललाई अप्ठ्यारो छ, हामीलाई अप्ठ्यारो छ। यो छिटोभन्दा छिटो सल्टिनुपर्छ। यसको दुईटै उपाय हो। एउटा, बालेन आउनुपर्छ अगाडि, पब्लिकमा आउनुपर्छ। अब उनले कमान्ड लिनुपर्छ। अहिले बालेनको हातबाट कमान छ भन्ने विश्वास जनतामा हराउन थालेको छ यो 100 दिनले।
गुम।
यो गरेनन् भने अनि यहाँ फेरि रविले चाहिँ आफै हुन खोज्यो भने अर्को दुर्घटना हुन्छ। मलाई के लाग्छ भने त्यस्तो अवस्था म त सुरुदेखि नै भन्दैछु नि, बालेनलाई हटाउँदाखेरि रवि चाहिँ प्रधानमन्त्री हुँदैन, त्यो हुन दिँदैन भारत र चाइना दुइटैले, र स्वतन्त्र पार्टीबाट नै तेस्रो मान्छे प्रधानमन्त्री हुन्छ।
रविको भाग्यमा चाहिँ प्रधानमन्त्री लेखेका छैन,
छैन छैन, त्यो उनको पुरानो कर्मले नै पूर्ण जन्मको पाप भन्छन् नि त, होइन? त्यसले त्यसैले के
जिन्दगीभरि लेखेका छैन।
त्यसको लागि स्वतन्त्र पार्टीले देशलाई खुट्टा टेकाउन सक्नुपर्छ, देशलाई खुट्टा टेकाउन सक्नुपर्छ भनेको मतलब आर्थिक दृढता हुनु पर्यो, अब नेपालमा बाँच्न सहज हुनु पर्यो, युवाले नेपालमा काम पाउनु पर्यो।
अहिलेको परिस्थितिमा चाहिँ रवि लामिछाने कुनै हालतमा प्रधानमन्त्री हुने सम्भावना छैन।
कुनै हालतमा हुँदैन। त्यो प्रधानमन्त्री भयो भने देश टुक्रियो भनेर सम्झे हुन्छ,
ए, रवि प्रधानमन्त्री हुँदा देश टुक्रिन्छ।
किनभने पार्टी नै टुक्रिएपछि त यहाँ भद्रगोल हुन्छ हो कि। त्यस बेलामा एउटा लास्ट उपाय आर्मी आउनुपर्छ है, चाइना र भारत दुइटैले गर्छ, टुक्रिन दिँदैन। त्यसपछि पनि बाहिर सबै युवा गएपछि त उयो बाढी आएको जस्तो भारतीयहरू आएर यहाँ काम गर्ने हो, खेत जोत्ने हो, बिहा पनि गरेर त्यसपछि हामी कहाँमा जसरी बेलायतीहरू त्यहाँ भारतमा आइसकेपछि एङ्ग्लो इन्डियन भन्ने नयाँ जात निक्ल्यो होइन, त्यस्तै हामी इन्डो नेप्लिज भन्ने नयाँ जात हुन्छ, हामी प्योर नेपाली चाहिँ हुँदैन।